कि नेपालबाटै ल्याएको बच्चाहरू छ भने पनि तर पाउने सुविधाहरू चाहिँ खत्रै पाउँछन्, यहीँको बच्चाले जस्तै पाउँछन्। अब पढ्नहरू सबै फ्री होइन, अनि पैसाहरू पनि दिने, उनीहरूको एलाउन्सहरू दिन्छ क्या खानाहरूको लागि। त्यो उनीहरू बच्चाहरूलाई पनि एकदम राम्रो छ क्या नेपालबाट ल्याउनको लागि। तर नेपालबाट चाहिँ ल सब कुरा ठिक छ मान्यो होइन, सबैले मान्छन् पनि, ल गणतन्त्रै ठिक छ अरे होइन, राजतन्त्र चाहिएन अरे, ल सबैलाई त्यो पनि ठिक छ। तर पनि अझै पनि केपी प्रचण्ड शेरबहादुरकै पछि लागेर बोल्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ। Hello, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु। सो साथीहरू, आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ कस्तो अँध्यारै छ है आज चाहिँ, किनकि एक घन्टा टाइम चेन्ज भएको छ नि त यहाँ। अनि सो त्यसले गर्दाखेरि चाहिँ पुरै अहिले अलिक अँध्यारो अँध्यारो नै छ। अनि अहिले चाहिँ म बाहिर निस्किसकेँ साथीहरू। अनि सो आजको दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्ने चाहिँ यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि मेरो युट्युब च्यानलमा आज हजुरहरू मेरो भिडियो पहिलोचोटि हेर्नुहुँदैछ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ र मलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ है त। अनि सक्नुहुन्छ होइन, गरिदिनु नै है त, कम्पलसरी, किनकि तपाईँहरूको सानो सपोर्टले नै मेरो लागि ठुलो हेल्प पनि हुनसक्छ भन्दै आजको दिनहरू सुरुवात हुन्छ। अनि हजुरहरूको दिन पनि शुभ रहोस् भन्दै अबको भ्लग सुरु हुन्छ। बिहानै बिहानै कस्तो मजाले चराचुरुङ्गीको आवाज मस्तले सुनिरहेछ, सब चराचुरुङ्गी कराइरहेछ। यहाँ प्रायः चराचुरुङ्गीहरू चाहिँ लास्टै देख्न पाइन्छ यो देशमा। अनि जस यहाँ चाहिँ चराचुरुङ्गीहरूलाई होइन मार्न हेर्न पाउँदैन जस्तो लाग्यो मलाई। अनि यस्तो खरायोहरू त हुन्छ नि यहाँ बाटो बाटो कुदिरहेको हुन्छ क्या, गुटुटुटु कुदिरहेको हुन्छ। अनि त्यसलाई अब मार्न ओर्नु हुँदैन, फेरि त्यसलाई मार्यो भने डिपोर्ट गरिदिन्छ अरे सिधै डाइरेक्ट नेपाल, जुन देशकोले गर्छ त्यही देशलाई। त्यही भएर यो देशमा त्यस्तोहरू गर्नु पाइँदैन। अनि त्यही भएर प्रायः प्रायः चराहरू यत्तिकै छेउछेउमा हुन्छ, खरायोहरू होइन यत्तिकै छेउबाट कुदिरहेको हुन्छ क्या। नेपालतिर भएको च्याप्पसम्म च्याप्प मारेर ट्याप्प लगाएर खाइसक्थ्यो होला नि घरतिर लगेर, तर यहाँ त्यस्तो गर्न पाइँदैन। यो देशमा यस्तो राम्रो छ क्या, धेरै कुराहरू चाहिँ एकदम राम्रो पनि छ यार यो देशमा। त्यो होइन, अब वन्यजन्तुहरूलाई चाहिँ संरक्षण गरेका छन्, जे भए पनि होइन, त्यसो गर्न नपाउने भनेर नियम राखेका छन् नि त। हाम्रो नेपालमा त नियम राखे पनि खाइदिन्थ्यो होला यार, त्यस्तो गर्नु हुँदैन भनेर भन्ने नि, साँच्ची ढाँटेको होइन, त्यसो गर्छन्। अहिलेको समय भनेको फ्री छ नि त, अनि यो समय फ्री समयमा यसो युट्युबतिर हेरिन्छ, फेसबुकतिर हेरिन्छ है, अनि देशको हालत चाहिँ एकदम गम्भीर देखिन्छ क्या। पुरा गणतन्त्र भनेको छ, राजतन्त्र भनेको छ है, अनि पुरा म यो पार्टी र ऊ पार्टी भनेको छ, मान्छे मरेका छन्, मर्ने नेपाली जनता हुन्। अनि है अझै पनि मान्छेहरू खै कुन भ्रममा छन् थाहा नै छैन यार। अनि देश कहिले चेन्ज हुने परिवर्तन आउने थाहा छैन। देशमा परिवर्तन आउनुलाई पनि एकदम गाह्रो छ। अब हुन त हाम्रो देशको नेताहरू जे बोलिदिरहेको छन् क्या, फेरि बोल्नलाई पनि। अहिले चाहिँ म मेट्रो चढिसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ बाहिर यस्तो छ, जस दामी छ होइन साथीहरू। अनि अब त्यही म चाहिँ यता यता के जस्तै आइसकेँ, ठिक छ। अनि अहिले चाहिँ फिनल्यान्डको मौसम भन्नुपर्दा साथीहरू पुरै चेन्ज हुँदै आइसक्यो है। अहिले चाहिँ पुरा चिसो हुनलाई धेरै नै कम भइसक्यो, अब +7-8 पुगिसक्यो। अहिले त बिहान बिहानै नै +7 छ भनेपछि त अहिले पुरै नै चिसो घट्ला जस्तै भइसक्यो। अब जस हाम्रोतिरको जस्तै नर्मल छ अहिले। अब टोपी सोपी नलाइ हिँड्दा पनि केही फरक पर्दैन जस्तो लाग्यो। हिजो पनि तातो थियो, आज पनि तातो छ, जस रमाइलो छ मौसम। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। वा छ वा, कस्तो राम्रो देखियो यहाँ, ल हेर्नु त कति है बब्बाल देखियो त यार त। यस अनि त्यही हो साथीहरू, म यता आइसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। पहिला यो थिचिहाल्नुपर्छ क्या, फेरि बल्दैन अहिले। साह्रो थिचेपछि अनि बल्छ हरियो, यहाँ ग्रिन बल्छ, अनि गोटुटै कुदेर टाप काट्ने हो। अब बलो ग्रिन बल्छ अनि जाने हो। हाम्रो नेपालमा पनि छ नि त यस्तो। जतिलाई नि अहिले त देश दिमागमा नेपालको त्यो अहिलेको पुरा घटनाहरू मात्रै याद आइरहेको छ, त आन्दोलन यताउता मात्रै दिमागमा आइरहेको हुन्छ, केही खोल्ने बित्तिकै त्यही मात्रै हुन्छ नि त। गाह्रो छ अहिलेको समय साथीहरू। धेरै मान्छेहरूको सपना छ क्या देश विकास होस्, आफ्नै देशमा केही गर्न पाऊँ भन्ने एकदम धेरै मान्छेहरूको इच्छा छ नि त। तर यो सपना इच्छा चाहिँ हाम्रो नेपालीहरूको चाहिँ पुरा हुन्छ जस्तो लाग्दैन क्या, किनकि हाम्रो देशको हालतले गर्दाखेरि अब प्रायः होइन कसलाई चाहिँ रहर हुन्छ होला क्या होइन, देश छोडेर अरूको देश जाने होइन, अर्को देशमा गर्ने, आफ्नै देशमा अपर्च्युनिटीहरू पायो भने त सबैले आफ्नो देशमा गर्थ्यो होला नि त होइन। अब हाम्रो देशबाट कस्तो कस्तो मान्छेहरू पनि बाहिर निस्किरहेको छ नि त, अरू अरू देशमा गइरहेछ नि त होइन, त्यो त सबैलाई थाहा छ नि त। अब देशमा अपर्च्युनिटी नभएर त जाने हो नि सबैजना, अब कमाउनै पऱ्यो, परिवारहरू पाल्नै पऱ्यो, अनि त्यसको लागि पनि सबजना देश छोड्दै अरू देश जाने, अनि त्यही हो। अनि आफ्नो देशमा भनेको चाहिँ खासै केही नै छैन क्या, अब खासै युवाहरू पनि हुन्न। अनि त्यही भएर पनि अब साह्रै सबै खतरा खतरा मान्छेहरू विदेश गएरै पनि होला क्या नेपालमा चाहिँ लाइक हुन्छ नि अब यो आन्दोलन हुने होइन, अनि पार्टी म यो पार्टी ऊ पार्टी भन्ने कुराहरू चाहिँ त्यही भएर पनि होला क्या, चेतना नभएर। ल सब कुरा ठिक छ मान्यो होइन, सबैले मान्छन् पनि, ल गणतन्त्रै ठिक छ अरे होइन, राजतन्त्र चाहिएन अरे, ल सबैलाई त्यो पनि ठिक छ। तर पनि अझै पनि केपी प्रचण्ड शेरबहादुरकै पछि लागेर बोल्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ क्या। तिनीहरूले त सब चिज हेऱ्यो नि त होइन, केही नै गरेकै छैन नि त। अब उनीहरूले त जस्तै सुकै भए पनि उनीहरूले त पुरै कि उनीहरूको सत्ता उनीहरूको कुर्सीकै प्यारो छ नि त, उनीहरू तिनजना मिल्ने पाली पिलो बन्ने त्यही मात्रै छ नि त। अझै पनि तिनीहरूको सपोर्ट चाहिँ नगर्नेको बरु होला। ल हामीलाई राजा चाहिएन अरे, ल राजा नहोस् रे, तर पनि एउटा राम्रो लिडर त चाहियो नि त होइन, राम्रो लिडर। तर पनि अब तिनीहरूकै पक्षमा त बोल्नु भएन नि त, तिनीहरूकोमा जाँदै नजाने हो क्या, बरु पुरै होइन अर्कै लिडर चाहियो बरु, तर तिनीहरूको पक्षमा बोल्दै नबोल्ने हुनु भने तिनीहरू पनि चेत्थ्यो होला नि त। सबजना फेरि पक्ष विपक्ष छ है, म शेरेको, म प्रचण्डेको, म केपीको भन्ने पक्ष विपक्ष भएर पनि होला क्या। अनि केही पनि हुँदैन उनीहरूलाई, बालै छैन कि मैले जे पनि गर्न सक्छु भन्ने आँट छ क्या उनीहरूसँग, तिनीहरूलाई त्यो आँट चाहिँ दिनु भएन जस्तो लाग्छ। साथीहरू अहिले चाहिँ म यता सिटी सेन्टर आइसकेको छु, यता छु। अनि जसमा चाहिँ अब ट्रेन चढ्न जाँदैछु, अनि घर जानुपर्ने हुन्छ। साथीहरू स्पिड जान्छु, टाइम थोरै छ। अब पुरै अब समर लाग्यो साथीहरू, पुरै हावै चलेको छैन नि, यस्तो न्यानो फिल भइरहेछ पुरै मस्त पुरै। अब यो ज्याकेट पनि नलाइँदा नि जस्तो लाग्यो, किनकि एकदम त्यस्तो चिसै छैन। हाम्रो नेपालको बेला जत्तिकै भएको छ, गर्मीको बेला त्यत्तिकै भएको छ, अहिले त्यस्तो चिसै छैन। एकदम मौसम कति चाँडो चेन्ज भएर यहाँको। म सुनेको थिएँ पहिला नेपालमा लास्टै टन्नै टाइम लाग्छ, कति 8-9 महिना चिसो हुन्छ भन्थ्यो, तर त्यस्तो फिल भएन मलाई चाहिँ। म आएको कति 6 महिना भयो, 6 महिनासम्म चाहिँ त्यस्तो चिसो भयो, नत्र त्यस्तो खासै भएन। हिजोदेखि 1 घन्टा टाइम घटेदेखि चाहिँ अब पुरै उज्यालै छ क्या, 5 बज्न लाग्यो होइन, पुरै उज्यालो छ। पहिला पहिला 5, म सुरुचोटि फिनल्यान्ड आउँदाखेरि होइन 3 बजे, 2:30 3 बजीदेखि पुरै अँध्यारो हुन्थ्यो, पुरै रोडतिर लाइटहरू बालिसकेको हुन्थ्यो। अनि अहिले चाहिँ हेर न 5 बजी पुरै उज्यालो छ क्या। 1 घन्टा टाइम पाएँ, तर अगाडि गयो नि त, ए पछाडि आयो होला के भन्छ, पहिला यति बेला कति बज्थ्यो, अगाडि गयो क्या 1 घन्टा। अनि सो त्यसले गर्दाखेरि पनि होला उज्यालै छ क्या। अब यति बेला चाहिँ भर्खर 4 बज्नु पर्नेमा 5 बज्यो नि त, त्यो भनेको चाहिँ 1 घन्टा अगाडि गइसकेपछि चाहिँ यस्तो भयो होइन। अनि अझै पछि पछि त जान्छ अरे पुरै उज्यालो हुन्छ अरे, पुरै उज्यालै हुन्छ अरे क्या, घामै लागिरहेको हुन्छ भने सुन्थेँ, अब हेरौँ त्यो। अनि जस अहिले आइसक्यो। अनि बच्चाहरूको चाहिँ स्कुल छुट्टी भइसकेको छ, अनि पुरा खेलिरहनु भएको छ यतातिर। यहाँको बच्चाहरूको आनन्दको लागि चाहिँ यहाँको बच्चाहरूको चाहिँ लाइफ सबैभन्दा राम्रो जस्तो लाग्छ मलाई, किनकि यस्तो मजा छ, उनीहरू यति इन्जोय गर्नु पाउँछन्, पुरै छाड्दैन। तर यहाँको मात्रै बच्चा होइन कि नेपालबाटै यहाँको बच्चाहरू छ भने पनि तर पाउने सुविधाहरू चाहिँ खत्रै पाउँछन्, यहीँको बच्चाले जस्तै पाउँछन्। अब पढ्नहरू सबै फ्री होइन, अनि पैसाहरू पनि दिने, उनीहरूको एलाउन्सहरू दिन्छ क्या खानाहरूको लागि। त्यो उनीहरू बच्चाहरूलाई पनि एकदम राम्रो छ क्या नेपालबाट ल्याउनको लागि। तर नेपालबाट चाहिँ अब फिनल्यान्ड आउँदाखेरि बच्चा लिएर अहिले चाहिँ नआउँदा नै राम्रो हुन्छ, किनकि अब भिजा लगाउनको लागि त फेरि प्रोसेस हुन्छ नि त होइन, बच्चाको लागि अब पहिलो वर्षको भिजा त नेपालबाट आएको हुन्छ, त सेकेन्ड वर्षको भिजा लगाउनु पर्ने हुन्छ यहाँ आएर। अनि त्यो भिजा लगाउनु चाहिँ एकदम गाह्रो हुन्छ, किनकि सेम नेपालकै प्रोसेस हुनुपर्छ। इफ काम छैन भने त झन् गाह्रो हुन्छ होइन। अनि यदि काम छ भने त ठिकै छ, त्यही पनि काम पनि फुल टाइम पाउनु पऱ्यो, पार्ट टाइमले हुँदैन। अनि यहाँ बच्चा चाहिँ म त भन्छु यहाँ आएर सेटल भइसकेपछि होइन, सब पढाइसकिसकेपछि अनि चाहिँ बच्चा लिएर आउँदा चाहिँ एकदम राम्रो हो। सँगसँगै लिएर आउँदाखेरि चाहिँ एकदम धेरै स्ट्रगल गर्नुपर्छ र गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ साथीहरू है। त्यो चाहिँ एकदम विचार गर्नु होला। अनि मैले यसको बारेमा भिडियो चाहिँ बनाएको छु पहिला नै अलरेडी, सो त्यो पनि गएर हेर्न सक्नुहुन्छ, चेक it. अनि त्यही हो, मैले यस्ता यस्ता इन्फर्मेसनवाला भिडियोहरू, रमाइला ठाउँहरू सब सम्पूर्ण भिडियो मेरो युट्युब च्यानलमा मसलादार बनाएर ल्याउने गर्छु। तपाईँहरू हेर्नु होला, इन्जोय गर्नु होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। साथीहरू हामी चाहिँ पुरै खानासाना बनाएर खाइसक्यौँ। अब चाहिँ हाम्रो सुत्ने टाइम भइसकेको छ, 10 भइसक्यो। अब चट्टसँग सुत्नुपर्छ। अनि के भन्दैछु, जब सब एप्लाई गर्नु, मोबाइल पनि अनुहार आँट्दैन त हौ, यता हेर्नु त।
यस्तो अनुहारै नखिच्नु नि त त्यसो।
सो साथीहरू त्यही भन्दै आज भिडियो यति गर्न चाहन्छु। Thanks for watching my vlog, keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै ओके बाई बाई एभ्रिवान।